कालो दिनको उपलक्ष्यको रूपमा लिइराखेको छु र तपाईहरूले पनि यसरी नै लिनुहोला भनेर म फराकिलो छातीबाट भन्न चाहन्छु। किनभने अहिलेको अवस्था, राजनीतिक अवस्था कस्तो छ सुन्नुहोला। पहिले पहिले हाम्रा ढाक्रेहरूले भिरबाट मनाङ मुस्ताङ गएर नुन लिएर आउँदाखेरि भिरमा भारी बोक्दाखेरि बिसाउने चौतारो पनि नहुने, तर थकाइ पनि लाग्ने, यस्तो अवस्थामा गइराखेको छ देशको परिस्थिति। कतिखेर त्यो भारी त्यो भरियाले फाल्ने हो थाहा छैन। राज्य सत्ता सम्हाल्नको लागि, राज्य सत्ता चलाउनको लागि त्यति सहज छैन बन्धु हो। यहाँ मुटु चाहिन्छ, दलाली गरेर हुँदैन। तपाईहरूलाई थाहा छ, नागरिक समाजको शब्द मैले 58 सालमा बीजारोपण गरेको मान्छे मै हुँ। देश राजनीतिक पार्टीहरूले देश चलाउन सकेन, दरबार भण्डाफोर भयो। अब कसरी देश चलाउने भन्ने कुरामा रिपोर्टर्स क्लबमा मैले 3 घन्टाको भाषण गर्दाखेरि अब देश नागरिक समाजले चलाउँछ भनेर चाहिँ मैले भनिसकेपछिको अवस्थामा सृजना भएका यी नागरिक समाजका सदस्यहरू कस्ता देखिए? हल्का फुल्का उल्का र उद्दण्डहरू देखिए। राजनीतिक पार्टीका नेताहरू कस्तो देखिए? आला काँचा कच्चा र कचिला र विदेशी दलालहरू देखिए। तपाईहरूलाई भनौँ, यो राजनीतिक पार्टीलाई गाली गरेर कुनै फाइदा छैन। म गाली गर्ने पक्षमा छैन, किनभने हाम्रो 4 जात 36 वर्णले बनेको हाम्रो हिन्दू सनातन धर्मले के भन्छ? ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। यो जात बाहुनले बनाएको होइन, प्रकृतिमा निहित जात हो। यो चाहिँ मैले एउटा वैज्ञानिक हैसियतले पुष्टि गरेर लेखेको छु, तपाईँहरूको सामुमा आउँदैछ। अहिलेको राजनीतिक पार्टीमा पनि बाहुन, क्षेत्री, वैश्य, शूद्र छन्। राप्रपा भनेको बाहुन थियो, त्यो उन्मूलन भएर गयो। क्षेत्री भनेको चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस थियो, त्यो विलन भएर गयो। अनि वैश्य र शूद्रको मिलन भएर आयो। अब मान्नुहोस्, यो वैश्य र शूद्रले चलाएको देश यो प्रवृत्ति हो। म जात भनेर कुनै निश्चित व्यक्तिलाई मैले भन्दिनँ, प्रवृत्ति हो। वैश्य र शूद्र भनेको एउटा प्रवृत्ति हो, सोचको प्रवृत्ति हो। यो प्रवृत्तिमा लाज, घिन, डर, इज्जत, शर्म केही पनि हुँदैन। अहिले यो सरकार लाज, घिन, डर, इज्जत केही पनि नभए चलाएको छ। किन तपाईँलाई थाहा छ? अहिले भर्खर भइराखेको छ, सुन्नुहोस्। नेपालमा गोविन्द केसीले 17औं पटक आन्दोलन, भोक हडताल गरेर आन्दोलन गरेर तपाईँहरूको स्वास्थ्यको लागि, मेरो स्वास्थ्यको लागि गुणस्तर सेवा हुनुपर्छ भनेर चाहिँ ल्याएको विधान को आयोग बनेको थियो। त्यो आयोगको उपाध्यक्षको लागि विज्ञापन गरेको थियो। त्यो आयोगको विज्ञापनको लागि, त्यहाँको उपाध्यक्षको लागि यो देशको एक मात्र क्यान्डिडेट म थिएँ। मलाई मेडिकल एसोसिएसनले तैँले नै दरखास्त दिनुपर्छ भनेर जबरजस्ती गरेर मलाई क्यान्डिडेटमा उठायो। मैले गएर अब निवेदन हालेँ। यो भरौटे लोकसेवा आयोग जनमुखी होइन। यो लोकसेवा आयोग भनेको के रहेछ तपाईँहरूलाई थाहा छ? पहुँच हुने र बल हुने, सुन्दरता हुने मान्छेको लागि यो सुन्दर चाहिँ अप्सरा रहेछ, भोगेर जाँदो रहेछ। तपाईँ हामी जस्ता चाहिँ तपाईँको गरिब दुनियाँका लागि त्यो अप्सरा त टाढैबाट हेरेर चाहिँ मुख मिख्याएर हिँड्न पर्ने चिज रहेछ। यो लोकसभाले हामी जस्तो, म 32 सालमा नेपाल टप गरेर चाहिँ विदेशमा अध्ययन 32-25 वर्ष पढेर आएको मान्छे, त्यो आयोगमा गएर चिकित्सा क्षेत्रको सुधार गरेर आम जनताको स्वास्थ्यमा साँच्चैकै गुणस्तर कायम गर्ने क्षमता भएको मान्छेलाई दरखास्तमा एउटा सानो खोटी देखाएर त्यसले मेरो दरखास्त पेन्डिङ पारिदियो। के गरिराख्नु भएको तपाईँहरूले? तपाईँको यो डिजाइन हामीलाई थाहा छ, तपाईँहरूलाई मुद्दा हाल्न सक्छु मैले भने मैले, तर त्यो त्यत्तिकै भन्यो, मैले त्यसलाई तुच्छ सम्झेर हिँडेँ। अहिले हेर्नुहोस् त कस्तो मान्छे, यो के नपुगेको कान्तिपुरमा लेखाएको छ। यो त्यही आयोगले तपाईँ यसको दरखास्त चाहिँ ठिक छैन भनेर अयोग्य पहिलोचोटि अयोग्य ठहराएको मान्छे कान्तिपुरले चाहिँ यसको योग्यतै पुगेको छैन भनेर ठहराएको मान्छे निर्लज्ज भएर यो सरकारले उपाध्यक्षमा नियुक्ति गर्यो। अब तपाईँहरूको स्वास्थ्यको चाहिँ गुणस्तरको रूपमा हेर्नुहोस् देश देशमा के हुँदैछ। त्यसैले गरेर हेर्नुहोस्, यो राज्य त एउटा नैतिकताले पनि चल्ने चिज हो। नैतिकताले भएन भने सुशासन हुन सक्दैन। राज्यमा नैतिकता भएन भने प्रशासन राम्रोसँग चल्न सक्दैन। हेर्नुहोस् अहिले के भइरहेको छ। सरकारले यो गणतन्त्रको नाममा राज्यको सम्पत्ति यति दुरुपयोग भएको छ। 14 महिनासम्म चाहिँ नि हाम्रो चाहिँ यो डलरले राज्यलाई थाप्ने डलरको सञ्चितलाई अहिले त्यो डलर बिनाएर 5 महिना पनि थाम्न सक्ने बनाइसक्यो। त्यो पैसाले नपुगेर हेर्नु दूरसञ्चारको चाहिँ सेयर बेच्दैछ। एउटा कुखुरा बेच्यो भने पनि 5 नम्बर लगाएर तपाईँहरूको चाहिँ तपाईँ के अरे कर तिराउँदैछ। अनि यो समृद्धिको नारा लाउँछ। ए बाबा, के को समृद्धिको नारा हो मैले बुझ्न सकिनँ। जब कम्युनिस्टको सरकारले आर्थिक समानता चाहिँ नि आर्थिक समृद्धि रे, जातीय समानता रे, धार्मिक समानता रे, धर्म निरपेक्ष, एकाको धर्म निरपेक्ष, प्रकृतिमा नै तपाईँको चाहिँ निरपेक्ष संसार छैन, ब्रह्माण्ड निरपेक्ष छैन, महाब्रह्माण्डहरू निरपेक्ष छैन, सबै सापेक्षमा चलेको छ भनेदेखि यो सरकारको यो देशमा मात्रै निरपेक्ष भने कसो चल्छ? नेपाल सैनिक कार्यक्रममा पनि थुप्रै कार्यक्रमहरू दिएको थियो। मलाई माफ गरोस्, म एउटा गोर्खाली पाण्डेको हिसाबले यो राज्य बनाउनेको सन्तानको हिसाबले मेरो पनि अधिकार छ यो माटोको, त्यही हिसाबले मैले यहाँ बोलिराखेको छु। हामीले आर्जन गरेको देश कसले खाएको छ, कसले सिमाना मिचेको छ विशाल नेपालको, तपाईँ हामी सबैले बुझ्नुपर्छ। त्यसैले अहिले के भएको छ भने मैले कमाएको जिन्दगीभरि कमाएर एउटा किनेको घडेरी तपाईँहरूले लुटेर खाए जस्तो भएको छ। कमाउने मान्छेले त खान पाउनु पर्यो त कमसेकम। त्यसैले गर्दाखेरि हेर्नुहोस् के भइराखेको छ, यो सबै चाहिँ फर्जी हो। नेपाली आर्मी गोर्खा आर्मी भन्ने रहेनछ। जुन दिनमा कोत पर्व भयो गोर्खा आर्मी सिद्धियो अनि देश यसरी ढलफल भएर रहेछ। तपाईँहरू विचार गरेर हेर्नुहोस्, मैले धेरै विश्लेषण गरेँ। यो देश यो राजनीतिक नेताले चलाएर चलाउनेवाला होइन। यो त ब्रिटिसको महारानीले हाम्रो राजालाई यो राजा कप्टी राजा भन्यो, यो राजा चाहिँ यो के अरे दुष्कृति राजा भन्यो, जिकिर राजा भन्यो। राजालाई जिकिर भनेको तपाईँ हामीलाई जिकिर भने हो। र अहिलेसम्म यो देशलाई यो खुरङघाटमा लाउने त बेलायतको चाहिँ तपाईँको चाहिँ महारानी रहेछ, बेलायतको महारानी। हामीले त भन्छौँ इन्डिया भन्छौँ, यहाँकै दललाई गाली गर्छौँ, यो दलहरू त यिनीहरू त जस्ट दलाल मात्रै रहेछन्। हेर्नुहोस् तपाईँहरू आफै बुझ्नुहोस्। त्यसो भएको हुनाले हाम्रो मेन शत्रु भनेको बेलायत, हाम्रो त्यतिखेरको पनि शत्रु बेलायत, अहिलेको पनि शत्रु बेलायत र भोलिको पनि शत्रु बेलायत। म यही मेनबाट जनसामक्ष यो राष्ट्रव्यापी रूपमा म यसलाई चाहिँ भण्डाफोर रूपमा चाहिँ अभिव्यक्त गरिराखेको छु। त्यसो भएको हुनाले अहिले हेर्नुहोस् यो कम्युनिस्टले कस्तो नारा लगाएको छ, जुन देशमा क्यापिटलै छैन, अलिअलि भएका घरहरू भैँचालाले सबै हल्लाइसक्यो, 5 मिटर जग्गा चाहिँ तल तल धसिएर गएको छ। यो सम्पत्तिको कुरै भएन यो नेपालमा भएका यी इँटाका घरहरूको। हाम्रो देशको यातायात सिस्टम यिनै हुन् ल हेर्नुहोस्, बाटो यही हो हेर्नुहोस्, बिजुली यही हो, मेलम्चीको खानेपानी यही हो। अनि हामीसँग कहाँ छ सम्पत्ति? सम्पत्ति नभइकन फ्याक्ट्री कहाँबाट बन्छ? क्यापिटल कहाँबाट, पुँजीपति कहाँबाट हुन्छ? पुँजीपति नभइकन क्यापिटल बन्दैन, क्यापिटल नबनिकन श्रमिक बन्दैन, सम्पत्ति नभएर वर्ग सङ्घर्ष हुँदैन, वर्ग सङ्घर्ष नभइकन तपाईँको पुँजीवाद र समाजको द्वन्द्व हुँदैन। यो देश त फ्युडलिजम हो, फ्युडलिजम राजा राजतन्त्रात्मक देशको अवस्थामा छ अहिले यहाँ। अनि यिनीहरूले राजा फालेपछि प्रकृति सम्मत भयो कि भएन? प्रकृतिको विपरीतमा लडेको कुरा कतै रहन्छ? रहँदै रहँदैन। त्यसो भएको कारणले तपाईँ हामीले दुःख पायौँ, 7 साल अघि पनि दुःख पायौँ, त्योभन्दा अगाडि पनि कोत पर्व हुनु अगाडि चाहिँ हामी लडेको लडाइँ गऱ्यौँ, त्यहाँ पनि दुःख पायौँ। अहिले लोकतन्त्र भनेर आएको छ, त्यतिखेर पनि दुःख पायौँ, अझै पनि हामी दुःख पाउनेवाला छौँ। धिक्कार छ हाम्रो जिन्दगी। तर तपाईँ हामीले सोच्नुपर्छ, हरेक नेपालीले हामीले दासत्व नभइकन हामी मालिकपनमा जानुपर्छ। हामी अहिलेसम्म दास बनेका रहेछौँ, दास दासबाट अब हामीले मुक्ति पाउनुपर्छ। सम्पूर्ण नेपाली जनताहरू मालिक बन्नुपर्छ। आफू मालिक बनेपछि मात्र हामी यी दासको चाहिँ भजन गाउनेहरूलाई लखेट्न सक्छौँ। ल्याओ नौला जनमत सभामा ज्ञान ज्योति विवेक, एउटै सन्तान प्रति पृथ्वी परका कोही पुगे चन्द्रलोक, हामी मात्रै पछि पछि रह्यौँ, राख हिम्मत जोस। तपाईँ हामीले हिम्मत राखेपछि यो सत्ता त्यसै पनि परिवर्तन गर्न सकिन्छ। जाग नेपाली हो जाग। धन्यवाद।
देशमा विषम परिस्थिति खडा भइरहेको छ। हाम्रा राष्ट्रवादी शक्तिहरू, राष्ट्रवादी नेताहरू, साथीहरू गिरफ्तारीमा पर्नुभएको छ, बोल्न पाउनु भएको छैन। अस्ति इन्द्र जात्रा दिनमा हाम्रो शिवसेना नेपालको अध्यक्ष लगायत विभिन्न साथीहरू अहिले कारागारमा हुनुहुन्छ। साई युवा शक्ति नेपाल उहाँहरूको तुरुन्त रिहाईको लागि जोरदार यस सरकारसँग माग गर्दछ र यदि हाम्रा राष्ट्रमा आन्दोलनमा उत्रिनुपर्ने आवश्यकता भएको हुँदा यसको लागि पनि म जति पनि साई युवा शक्तिमा आबद्ध साथीहरू र राष्ट्रवादी शक्तिहरूलाई एकदम तयारीका रूपमा बस्नको लागि म यसै मञ्चबाट निर्देशन दिन चाहन्छु। आज देश विषम परिस्थितिमा छ, देश भ्रष्टाचारले आक्रान्त छ। सिंहदरबारदेखि ओडासम्म सिंहहरू गएर अहिले भ्रष्टाचारमा लिप्त छन्। के हामीले गणतन्त्र यसैको लागि ल्याएको हौँ त? के देश भ्रष्टाचारै भ्रष्टाचारमा डुब्ने अनि हामी सोझा साझा नेपाली जनता मुखदर्शक भएर बस्ने, हामी कतिन्जेल बस्ने मुखदर्शक भएर? हाम्रै अगाडि विभिन्न बजेटका नाउँमा, विभिन्न शीर्षकका नाउँमा, विकासका नाममा बजेट छुट्याइन्छ र दलकै आसेपासेहरूले मिलिमतोमा खाइरहेका छन्, रजाइ गरिरहेका छन्। अब कतिन्जेल हामी मुखदर्शक भएर बस्ने? अब जाग्नुपर्छ भ्रष्टाचार अन्त्यको लागि र नेपालमा राजसंस्था पुनर्स्थापनाको लागि सम्पूर्ण साथीहरू एकजुट हुन म अनुरोध गर्दछु। राजाको शासनकालमा जति पनि विकास र उपलब्धिकाहरू भएका थिए, अहिले गणतन्त्र नेपालमा सबै ब्रह्मलुट भएको छ, कुनै पनि क्षेत्र बाँकी रहेको छैन। अहिले हुँदा हुँदा यहाँ त टोल गाउँ जताततै भ्रष्टाचारै भ्रष्टाचार भयो। त्यसैले सम्पूर्ण साथीहरू जागौँ, एकजुट हौँ र यो गणतन्त्र खारिजी गर्नुपर्छ भन्ने यो अभियानमा लागौँ र राजसंस्था पुनर्स्थापना नगरी यो देशको कुनै विकासै हुने छैन र यो देशमा जसरी हुन्छ हामीले राजसंस्था पुनर्स्थापना गर्नुपर्छ।
अब यो संविधानलाई कसरी स्वीकार गरौँ? सबैले कालो दिवस भनेर मनाइएको छ, धेरैले विरोध गरेको छ। हुन त म पनि यसको पक्षमा छैन, तर समर्थन गरौँ भने यसमा धर्म छैन, राज संस्था छैन, देशलाई सङ्घीयतामा टुक्र्याएर लगिसकेको छ। यसलाई हामी कसरी समर्थन गरौँ? विरोध गरौँ भने जनता बलियो हुने हो भने यो संविधानमा जुन विवरण लेखेको छ एक घन्टाभित्रमा राज संस्था पुनर्स्थापना गर्न सकिन्छ, तर जनता बलियो छैन। त्यही राजा ज्ञानेन्द्रले सबैलाई सार्वभौम सत्ता सुम्पिएर आफू साधारण नागरिक भएर बस्नु भएको छ। तर के गर्ने, जनता बलियो नभएसम्म हाम्रो पनि केही लाग्दैन। यसलाई स्वीकार गरौँ त हाम्रो इच्छा बमोजिम यसमा छैन, जनताको कुनै पनि कुरै छैन यसमा।
47 को संविधान 116वटा राष्ट्रले समर्थन गरेको संविधान फ्यालेर आज कोठामा बसेर 10 जना व्यक्तिले विदेशको एउटा विदेशी शक्तिले आदेश दिएको बमोजिम यो संविधान बनेको हो। जम्मा 10 जना व्यक्तिले, यो 601 सभासदले बनाएको होइन। उनीहरू त सबै भत्ता खानलाई मात्रै बसेको हो। त्यसमा पनि धेरै माओवादीहरू नै छ देशमा। किन भन्दाखेरि देशमा शक्तिशाली भनेको जनता हो। जनता बलियो भयो भनेदेखि उनीहरूको पराजय हुन्छ भनेर त्यसमा धेरै चाहिँ माओवादीहरूकै चाहिँ सभासदहरू राखेर जनतालाई निरीह बनाएको छ यिनीहरूले। यहाँ अलिकति म पुष्पकमल दाहालको पनि व्याख्या गरौँ। मैले भन्न त धेरै भनिसकेको छु यो कुरा, यहीँ बसेर पनि अन्त ठाउँमा पनि। भ्रष्टाचार मात्र गरेर पुगेन, क्यान्टोनमेन्टबाट 34 अरब खाएर पनि पुगेन, उनको छोरालाई सुद्धा बलि दिएर त्यो 21 अरब पनि झ्वाम पार्ने पक्षमा छ। यस्तो मान्छेलाई देशले दुई पटक प्रधानमन्त्रीमा कुर्सीमा राखेको छ। के अझ पनि तपाईँहरू त्यसलाई राख्ने पक्षमा हुनुहुन्छ? खै त जनता बोल्ने ऊ नै छैन। अनि यहाँ निर्मला प्रकरणको कुरा अस्ति देशव्यापी चलेको छ, तर यो पुष्पकमल दाहाल भन्ने व्यक्तिले त्यस्तै निर्मला जस्तो कलिला युवतीहरू गाउँ गाउँमा भर्खरका 14 वर्षदेखि 25 वर्षसम्मका युवतीहरूलाई बटुलेर ल्याएर जङ्गलभित्र बलात्कार गरेर अनि बन्दुक भिराइदिन्छ। यसमा कसैले विरोध गरेको छ आजसम्म? कति बदमास छ यो पुष्पकमल दाहाल। जङ्गलभित्र कयौँ केटीहरू बलात्कार भएको छ। निर्मला हत्याकाण्ड एकजना मात्र होइन, निर्मला जस्तै कलिला युवतीहरूलाई अनि बन्दुक दियो, अनि त्यो जस्तो बलियो कोही पनि छैन। यस्तो गरेर पुष्पकमल दाहालले देशलाई ध्वस्तै पार्यो। विदेशले बनाइएको संरचना ध्वस्त पार्ने, बैंक लुट्ने, केटी बलात्कार गर्ने, भ्रष्टाचार गर्ने, यसको कुनै गुण छ ल तपाईँहरू भन्नु? यसले यो एउटा काम गरेको छ भन्नुहोस् त ल। 10 वर्षभित्रमा 17,000 मान्छे मारेदेखि अहिलेसम्ममा उनले के गरेको छ ल भन्नुहोस् तपाईँहरूले। तपाईँहरू त जनता हो, सार्वभौम सत्ता प्राप्त भएका जनता, केही राम्रो काम छ तपाईँहरूले देख्नु भएको छ?
छैन भने छैन भन्नुहोस्, डराउने होइन।
त्यसकारण
हामी नडराएर सडक सडकमा आइरहेको छौँ।
यस्तो व्यक्तिलाई स्वीकार गर्नु भनेको हामी आफै अपराधी हुन्छ। त्यसकारण यो जुन संविधान यही विदेशीको इसाराले बनाइएका यो संविधानलाई हामी स्वीकार गरौँ अथवा नगरौँ, अहिलेसम्म एकदम ऊ छ, तर मान्नेहरूले मान्छ, नमान्नेहरूले मानेको छैन। अब तपाईँहरूलाई म इन्द्र जात्राको कुरा गर्छु। इन्द्र जात्राको दिनमा धर्मनिरपेक्ष गणतन्त्र सङ्घीयताको राष्ट्रपति सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी जनताले विरोध गर्दा गर्दा पनि उनी इन्द्र जात्रा सम्पन्नमा आइपुग्नु भएको छ। किन भन्दाखेरि उनले सोच्नुपर्छ, म गणतन्त्र राष्ट्रपति धर्मनिरपेक्ष राष्ट्रपति भएर पनि यो इन्द्र जात्रा प्रकरणमा जानु हुँदैन भन्ने कुरा उसको किन चाहिँ त्यो दिमागमा नभएको? शाहवंशीय खानदानले गर्नुपर्ने जिउँदो कुमारीको जात्रालाई दाम चढाएर रथलाई यात्रा गर्नुपर्ने इन्द्र जात्रामा राष्ट्रपति सयौं सेक्युरिटी लिएर हामी जनतालाई यो बहिनी पनि हामी लगभग 90 जवान व्यक्तिलाई समातेर लगेर महेन्द्र पुलिस क्लबमा राखेको छ।
शाखाको भरमा हामीलाई गिरफ्तार गर्यो।
तर पनि दिनमा 12 बजेदेखि 5 बजे भित्रमा ढाका टोपी लाउने 70 वर्षदेखि 87 वर्षसम्म बुढाहरू पनि पक्राउ परेको छ। जी त भ्यानमा।